Katha Today, everything, everyone has a story. पूर्व युवराज पारस शाह बाबा बन्ने पथमा। पूर्व युवराज पारस शाह आजकल निकै धार्मिक बन्ने गरेका छन्। यसको पछिल्लो उदाहरण अस्ति मात्र लामाटारमा आयोजना गरिएको महापुराणमा उनी सहभागी हुनु पनि हो। उनी सहभागी मात्र होइन, घण्टौंसम्म महापुराणमा कथा पनि सुनेर बसे, प्रसाद लिए अनि सबैसँग भेटे र फर्किए त्यहाँबाट। पारस शाह यस्ता व्यक्ति हुन् जसले एउटा सामान्य नेपालीले कल्पनासम्म गर्न नसक्ने ऐस आराम भोग गरे अनि कसैको कल्पनाभन्दा बाहिरकै उनको त्यो शान, प्रतिष्ठा, पद सबै खोसियो पनि। एउटा सामान्य घटनामै मानिस कति तनावमा हुन सक्छ जो कोही पनि। कुनै जमानाको युवराज शाहजादा जसलाई सिधा नजरले हेर्न समेत मान्छे अन्कनाउँथे, ऊ एक्कासी सामान्य नागरिकको रूपमा आफूलाई पाउँदा स्वाभाविक थियो, सहन नसक्ने पीडा भयो। मानसिक तनाव त कति हो कति। त्यसपछि उनी विविध तौरबाट बदनाम हुँदै गए। कहिले थाई युवतीसँगको सम्बन्धले विवाद अनि त्यही विवादसँगै जोडिएर श्रीमती हिमानी शाहसँगको टाढिएको सम्बन्ध, कहिले नशामा लुप्त भएर मन्दिर धाउँदै गरेको अवस्था होस्, कहिले लागु औषध सेवनमा थाइल्याण्डमा पक्राउ पर्दाको अवस्था होस् अनि तीव्र गतिमा गाडी हाँकेकाले थापाथलीमा प्रहरीले समात्दा होस्, यी केही वर्ष अघिका विवादका पाना मात्र हुन्। त्योभन्दा पहिला त कति हो कति। र विवादास्पद छवि बनाएका पूर्व युवराज पछिल्लो समय भने बिस्तारै सुध्रिँदै गएको, धर्मकर्म र नेपालका अनेकन स्थानमा घुम्दै र बुझ्दै हिँडेको देख्ने गरिएको छ अनि यो महसुस पनि गर्ने गरिएको छ। युट्युबर तथा मोडल सोनिका रोकेया सँगसँगै देखिने पारस उनीहरूको सम्बन्धलाई के हो र कस्तो हो भन्ने कुरा प्रुफ दिन आवश्यक खासै ठान्दैनन्। हुन त यस्ता सयौं पानाका चिट्ठा पारसका जीवनमा घटे र विवादित पनि बने। सडक पेटीमा साधुहरू र कुकुर सँगसँगै देखिनेदेखि मनाङ मुस्ताङका गल्लीहरू र मठ मन्दिरका पूजा आजामा सक्रिय देखिन थालेका पारस एउटा साधकी जीवनमा निकै रमाएको देखिन्छ। उदण्ड पारस शान्त र सरल जीवनलाई सहर्ष स्वीकार्दै गर्दा बिस्तारै परिवारसँगको निकटताले पनि सामीप्यता पाउँदैछ भन्नु गलत नहोला। तर सरल बनिरहेका पारसलाई ईर्ष्या गर्नेहरू भने बढ्दै गएका छन् र अर्कोतर्फ राज संस्था पुनर्स्थापना गर्नुपर्छ भन्ने ध्याउनमा लागेका टोलीहरूलाई पनि पारस अब सरल हुँदैछन्, सामान्य नागरिक हुँदैछन् भन्ने कुराले झस्काउन पनि सक्छ। जन्मदिनमा छोराछोरीसँगै देखिनु, अलि अस्ति आफ्नी आमा बायोप्सीका लागि बैंकक जाँदै गर्दा त्रिभुवन विमानस्थलमा अनि आफ्नो अफिसियल फेसबुक पेजको कभर फोटोमा आफ्नो परिवारको तस्बिर राख्नु, यो कुरालाई पनि एउटा सकारात्मक पाटो हुन सक्छ, लिन सकिन्छ। तेस्रो पटकसम्म हार्ट एट्याक आइसकेका पारसको जीवनशैली डिस्को पबदेखि मठ मन्दिर र नेपालका विभिन्न प्राकृतिक सम्पदाको भ्रमणमै बित्ने गरेको यो परिवर्तनलाई तपाईँ कसरी हेर्नु भएको छ? कृपया आफ्नो विचार तलको कमेन्ट बक्समा राख्नुहोला। र अब भने पारस शाहका केही त्यस्ता उदण्ड उदाहरणहरू। भदौ 1 गते आइतबार त्रिभुवन विमानस्थलबाट पूर्व युवराज पारस शाहले सही ईश्वर खत्रीमाथि हात हालेको भिडियो सोसल मिडियामा भाइरल बन्यो। त्यसपश्चात पक्ष र विपक्षमा मत मतान्तर सामाजिक सञ्जाल भरि हुन थाले। हुन त पारस शाहले आफ्नो फेसबुक मार्फत घटनाको पृष्ठभूमि भनेका छन्। उनका अनुसार आफ्नो छोरा हृदयेन्द्रलाई प्रहरीले दुर्व्यवहार गरेपछि पारसले त्यसो गरेको बताएका छन्। यता भने पूर्व युवराज पारस शाहले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा भिआइपी कक्षको सुरक्षार्थ खटिएका प्रहरीलाई दुर्व्यवहार गरेको विषयमा प्रहरीले छानबिन थालेको छ। अन्तर्राष्ट्रिय विमानस्थल सुरक्षा कार्यालयका कार्यरत प्रहरी नायब निरीक्षक सही ईश्वर खत्रीलाई आइतबार शाहले दुर्व्यवहार गरेपछि यो प्रक्रिया अगाडि बढेको बुझिएको छ। महानगरीय प्रहरी आयुक्तको कार्यालय रानी पोखरीले घटनाबारे छानबिन गर्न विमानस्थल प्रहरीलाई निर्देशन दिएपछि छानबिन सुरु भएको हो। रानी पोखरीका प्रहरी प्रमुख शैलेश थापाले विमानस्थल प्रहरीले रिपोर्ट दिएपछि के गर्ने भन्ने निर्णय हुन्छ, तर मैले विमानस्थल प्रहरीलाई के हो विवरण चाहियो भनेर भनेको छु, उनले बताए। दुर्व्यवहारमा परेका सही खत्रीले भने अहिलेसम्म पारस विरुद्ध उजुरी दिएका छैनन्। अहिलेसम्म उजुरी परेको छैन, अब छानबिनको निष्कर्ष अनुसार हुन्छ। प्रहरी नायब महानिरीक्षक डीआईजी छेत्रीले भने आम सर्वसाधारणको उजुरी हेर्ने निकायले आफ्नै प्रहरीले दिएको उजुरीमा नहेर्ने भन्ने कुरै हुँदैन। हाम्रो अफिसरले उजुरी दिएको खण्डमा पनि कारवाही प्रक्रिया अगाडि बढ्नेछ। आमा कोमल शाहलाई बैंककका लागि विदाई गर्न पारस आइतबार सपरिवार विमानस्थल पुगेका थिए। उनीसँगै छोरा हृदयेन्द्र, बहिनी प्रेरणा र भान्जा पार्थक सिंह पनि विमानस्थलमा पुगेका थिए। भीआईपी कक्षको प्रयोग गर्न पाउने व्यक्तिबाट विमानस्थलको ड्युटीमा खटिएका प्रहरीमाथि भएको हातपात सामान्य घटना होइन। यस्तो कार्य गरेका पारसलाई प्रधानमन्त्री केपी शर्मा ओलीले आइतबार नै संसदमा सम्बोधन गर्ने क्रममा भनेका छन्, सरकारको संयमलाई हेरेर केही तत्त्वहरू बढ्दै हौसिएको देखिन्छ। प्रधानमन्त्रीले संसदबाट राजावादीहरूलाई चेतावनी दिँदै भनेका छन्, ती तत्त्वहरू जिउँदै हुँदा तिनलाई हामीले ठेगाना लगाएका हौं। अहिले चिहानमा गएर हड्डी फुकेर त्यो संस्था फर्काउँछु भन्ने खालका पनि परिकल्पना गरेर उफ्रेको देखिन्छ। यो बेमौसमको बाजा नबजाए हुन्थ्यो। प्रधानमन्त्रीले यो अभिव्यक्ति दिएकै साँझ पख यो घटना विमानस्थलमा भएको थियो। पारस शाहलाई उदण्ड स्वभावका भनेर चिन्ने गरिन्छ। उनको कन्ट्रोभर्सीहरू पनि धेरै नै छ। उनका केही विवादित श्रृङ्खलाहरू के के छन्, त्यो हामी तपाईलाई भन्दैछौँ। पूर्व युवराज शाह पटक पटक विवादमा आइरहने व्यक्ति हुन्। उनी थाइल्याण्डमा बसेका बेला 4 पटकसम्म लागू औषध सम्बन्धी मुद्दामा पक्राउ परेका थिए। नेपालका पूर्व युवराज 71 साल असोजमा हतकडी लगाएको तस्बिर थाइल्याण्डबाट सार्वजनिक भएको थियो। थाइल्याण्डबाट फर्किएपछि 28 जेठ 75मा पारसले थापाथलीमा ट्राफिक नियम उल्लंघन गरेको घटना सार्वजनिक भयो। जावलाखेलबाटै ट्राफिक नियम मिचेर हुइकिएको बा 14 च 2131 नम्बरको गाडीलाई थापाथलीमा प्रहरी जवान सुषमा चौधरीले कागज पत्र मागेकी थिइन्, तर उनले प्रहरी जवानलाई नै ठक्कर दिने गरी गाडी हुइकाएका थिए। त्यसो त 22 साउन 57मा पनि पारसले चलाएको गाडीको ठक्करबाट प्रवीण गुरुङको मृत्यु भएको भनिएको थियो, जसमा नक्कली चालक खडा गरेर उनलाई जोगाइएको आशय पूर्व प्रहरी महानिरीक्षक अच्युत कृष्ण खरेलले आत्मकथामा व्यक्त गरेका छन्। प्रवीण गुरुङको मृत्युपछि तत्कालीन अनेरा सोबियोले पारसमाथि कारवाही माग गर्दै आन्दोलन गरेको थियो, जसको नेतृत्व रविन्द्र अधिकारी लगायतले गरेका थिए। त्यस्तै 25 मंसिर 67मा मध्यरातमा चितवनको टाइगर टप्स होटलमा तत्कालीन परराष्ट्र मन्त्री सुजता कोइरालाका ज्वाइँ रुबेल चौधरीमाथि गोली चलाएको आरोपमा पारस पहिलो पटक पक्राउ परेका थिए। त्यस अघिका विवादमा राज परिवारकै सदस्य भएका कारण सहजै उन्मुक्ति पाउँदै आएका पारस रुबेलमाथि गोली प्रहार गरेको घटनामा 10,000 धरौटी तिरेर तारेखमा छुटेका थिए। पूर्व युवराज शाह श्रीमती हिमानीसँगको सम्बन्धका कारण पनि बेला बेलामा विवादमा आउने गरेका छन्। थाइल्याण्डमा रहँदा स्थानीय कन्निका चाइसानसँगको सम्बन्ध रहेको खुलेको थियो। पारस शाह 67 सालमा भारतीय नक्कली रुपियाँ कारोबारको घटनामा पनि मुछिएका थिए। मध्य प्रदेशको एन्टी टेरोरिजम सेलले नक्कली भारतीय रुपियाँ सहित नेपाली नागरिक अतिक मोहम्मद र भारतीय नागरिक राजेश गुप्तालाई पक्राउ गरेपछि उनको संलग्नताबारे भारतीय संचार माध्यमले समाचार लेखेका थिए। त्यस बेला the India टाइम्सले लेखेको एक समाचारमा शाहले अन्डरवर्ल्ड डन दाउद इब्राहिमको ऱ्याकेटमा नेपालबाट सहयोगीको रूपमा भूमिका खेलेको गम्भीर आरोप लगाइएको थियो। उक्त समाचारमा शाहसँगै युनुस अन्सारीलाई पनि भारतीय मिडियाले मुछेका थिए। तथापि पारसमाथि लागेको यो आरोपको पुष्टि हुन सकेन। पूर्व युवराज पारस शाह बाबा बन्ने पथमा। पूर्व युवराज पारस शाह आजकल निकै धार्मिक बन्ने गरेका छन्। यसको पछिल्लो उदाहरण अस्ति मात्र लामाटारमा आयोजना गरिएको महापुराणमा उनी सहभागी हुनु पनि हो। उनी सहभागी मात्र होइन, घण्टौंसम्म महापुराणमा कथा पनि सुनेर बसे, प्रसाद लिए अनि सबैसँग भेटे र फर्किए त्यहाँबाट। पारस शाह यस्ता व्यक्ति हुन् जसले एउटा सामान्य नेपालीले कल्पनासम्म गर्न नसक्ने ऐश आराम भोग गरे अनि कसैको कल्पनाभन्दा बाहिरकै उनको त्यो शान, प्रतिष्ठा, पद सबै खोसियो पनि। एउटा सामान्य घटनामै मानिस कति तनावमा हुन सक्छ जो कोही पनि। कुनै जमानाको युवराज शाहजादा जसलाई सिधा नजरले हेर्न समेत मान्छे अन्कनाउँथे, ऊ एक्कासी सामान्य नागरिकको रूपमा आफूलाई पाउँदा स्वाभाविक थियो, सहन नसक्ने पीडा भयो। मानसिक तनाव त कति हो कति। त्यसपछि उनी विविध तौरबाट बदनाम हुँदै गए। कहिले थाई युवतीसँगको सम्बन्धले विवाद, अनि त्यही विवादसँगै जोडिएर श्रीमती हिमानी शाहसँगको टाढिएको सम्बन्ध, कहिले नशामा लुप्त भएर मन्दिर धाउँदै गरेको अवस्था होस्, कहिले लागु औषध सेवनमा थाइल्याण्डमा पक्राउ पर्दाको अवस्था होस्, अनि तीव्र गतिमा गाडी हाँकेकाले थापाथलीमा प्रहरीले समात्दा होस्, यी केही वर्ष अघिका विवादका पाना मात्र हुन्, त्योभन्दा पहिला त कति हो कति। र विवादास्पद छवि बनाएका पूर्व युवराज पछिल्लो समय भने बिस्तारै सुध्रिँदै गएको, धर्मकर्म र नेपालका अनेकन स्थानमा घुम्दै र बुझ्दै हिँडेको देख्ने गरिएको छ अनि यो महसुस पनि गर्ने गरिएको छ। युट्युबर तथा मोडल सोनिका रोकेया सँगसँगै देखिने पारस उनीहरूको सम्बन्धलाई के हो र कस्तो हो भन्ने कुरा प्रुफ दिन आवश्यक खासै ठान्दैनन्। हुन त यस्ता सयौं पानाका चिट्ठा पारसका जीवनमा घटे र विवादित पनि बने। सडक पेटीमा साधुहरू र कुकुर सँगसँगै देखिनेदेखि मनाङ मुस्ताङका गल्लीहरू र मठ मन्दिरका पूजा आजामा सक्रिय देखिन थालेका पारस एउटा साधकी जीवनमा निकै रमाएको देखिन्छ। उदण्ड पारस शान्त र सरल जीवनलाई सहर्ष स्वीकार्दै गर्दा बिस्तारै परिवारसँगको निकटताले पनि सामीप्यता पाउँदैछ भन्नु गलत नहोला। तर सरल बनिरहेका पारसलाई ईर्ष्या गर्नेहरू भने बढ्दै गएका छन् र अर्कोतर्फ राज संस्था पुनर्स्थापना गर्नुपर्छ भन्ने ध्याउनमा लागेका टोलीहरूलाई पनि पारस अब सरल हुँदैछन्, सामान्य नागरिक हुँदैछन् भन्ने कुराले झस्काउन पनि सक्छ। जन्मदिनमा छोराछोरीसँगै देखिनु, अलि अस्ति आफ्नी आमा बायोप्सीका लागि बैंकक जाँदै गर्दा त्रिभुवन विमानस्थलमा अनि आफ्नो अफिसियल फेसबुक पेजको कभर फोटोमा आफ्नो परिवारको तस्बिर राख्नु, यो कुरालाई पनि एउटा सकारात्मक पाटो हुन सक्छ, लिन सकिन्छ। तेस्रो पटकसम्म हार्ट एट्याक आइसकेका पारसको जीवनशैली डिस्को पबदेखि मठ मन्दिर र नेपालका विभिन्न प्राकृतिक सम्पदाको भ्रमणमै बित्ने गरेको यो परिवर्तनलाई तपाईँ कसरी हेर्नु भएको छ? कृपया आफ्नो विचार तलको कमेन्ट बक्समा राख्नुहोला। र अब भने पारस शाहका केही त्यस्ता उदण्ड उदाहरणहरू